नमस्ते, म विजय केसी। विगत हामी 5 वर्षदेखि मौरी पालन गर्दै आएका छौँ। हाम्रो फार्मको नाम चाहिँ विजय मौरी पालन तथा कृषि फार्म हो। यो बर्खायाममा चाहिँ हामीले यो गुन्डु एरियामा चाहिँ ल्याएर मौरीहरू राख्छौँ। यहाँ चाहिँ अलिकति जङ्गली स्रोतहरू राम्रो भएको कारणले यो कटुसहरू पनि यो टाइममा बर्खा टाइममा अलिक फुल्ने भएको कारणले गर्दाखेरि चरनको लागि र हामीले चाहिँ यसलाई चाहिँ केयर गर्न, हाम्रो घर यतै भएको कारणले गर्दा केयर गर्न अलिक सजिलो हुन्छ भनेर यहाँ राखेका हुन्छौँ। यहाँ बर्खायाममा चाहिँ अरू धेरै जस्तो ठाउँमा चाहिँ पोलनको अभाव हुने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ पोलनको पनि अभाव हुँदैन र यसलाई चाहिँ हामीले अलिकति ग्रोथहरू पनि गर्नलाई सजिलो हुने भएको कारणले गर्दाखेरि हामीले यो ठाउँमा छानेर राखेका हुन्छौँ। हामीले यो कृत्रिम गर्भधारण गर्ने भनेर चाहिँ हामीले एआई मेसिन एउटा चाहिँ लिएर आएर हामीले अस्ति भर्खर एक हप्ता अगाडि चाहिँ हामी एआई पद्धतिबाट चाहिँ तपाईँको कृत्रिम गर्भधारण गरेका छौँ रानीलाई। त्यसमा चाहिँ हाम्रो लगभग 6वटा जति रानीमा हामी सफल भएका छौँ। अब त्यसले अन्डा पार्नेलाई एकदम म्याच्योर्ड भइसकेको छ। अब केही समयपछि त्यसको रिजल्टहरू आउँछ। यो चाहिँ नेपालकै लागि नयाँ नौलो कुरा भयो। विदेशतिर, अस्ट्रेलियातिर, चाइनातिर चाहिँ तपाईँको धेरै वर्ष अगाडिदेखि नै तपाईँको यो कामहरू चाहिँ भइरहेको छ। अब हाम्रो नेपालमा चाहिँ हाम्रो सरकारी तहबाट चाहिँ 3चोटि ट्रेनिङहरू दिएको थियो। त्यसमध्येमा चाहिँ हाम्रो जुन भाइ एकजना हुनुहुन्थ्यो, त्यो एलिस महर्जन भन्ने भाइले, उहाँले पनि एउटा ट्रेनिङ लिने एउटा चान्स पाउनुभएको थियो। त्यस पछाडि उहाँले त्यो प्र्याक्टिस गरेर हामी कहाँ पनि त्यो एआई मेसिन हामीले चाइनाबाट मगाएर अनि त्यो मेसिनबाट चाहिँ हामीले एआई गर्न सफल भएका छौँ। यसले चाहिँ मौरीको गुणस्तरीय रानी उत्पादन गर्नको लागि मद्दत गर्छ। किन भन्दाखेरि हाम्रो नेपालमा 51-52 सालमा इन्डियाबाट मौरी लिएर आएर यहाँनिर मेलिफेरा, यो विकासी मौरी, युरोपियन मौरी पनि भन्छ, त्यो लिएर आएर हाम्रो चितवन र सर्लाहीमा बाँडेपछि त्यस पछाडि हाम्रो नयाँ परीक्षणको लागि भनेर नयाँ रानीहरू त्यस्तो लिएर आएको अवस्था देखेको छैन है। र अहिले चाहिँ अब नयाँ नयाँ कुराहरू चाहिँ अब हामीले चाहिँ अपनाउनु पर्ने, अब पुरानै वंशहरू, पुरानै प्रविधिहरू हामीले अपनाएर मात्र भएन, नयाँ प्रविधि पनि अपनाउनु पर्यो, हामीले नयाँ नयाँ कुराहरू जान्नु पर्यो भन्नेमा सोधखोज गर्दाखेरि चाहिँ अब एआई भन्ने कुरा चाहिँ हामीले देख्यौँ र बुझ्यो यसबाट नै हामी प्र्याक्टिस गरौँ न त भन्दाखेरि गभर्मेन्टले पनि ट्रेनिङ दिइरहेको छ। त्यो सँगसँगै हामीले पनि आफैले पनि प्र्याक्टिस गर्नुपर्छ भनेर हामीले त्यो गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको 5 दिनको रानी भएको हुनु पर्यो जन्मिएको, त्यसको तपाईँको 16 दिनभन्दा पछि कटेको चाहिँ भाले मौरी हुनु पर्यो। जस्तै माथि आकाशमा ड्रोन मिटिङमा गएर आउँदाखेरि हामीले समातेर त्यसलाई हाल्छौँ। त्यसमा चाहिँ सिमन चाहिँ म्याच्योर्ड भएर भइसकेको हुनु पर्यो। अनि त्यो सिमनलाई निकालेर चाहिँ तपाईँको मेसिनमा राखेर, सिरिन्जमा राखेर अनि रानीलाई तपाईँको बिहोस बनाएर त्यसलाई चाहिँ अनि तपाईँको हामीले यो एआई पद्धतिबाट चाहिँ उसको पाठेघर खोलेर चाहिँ तपाईँको त्यसमा हाल्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ लगभग उसले चाहिँ लामो समयसम्म, एउटा रानीको आयु त तपाईँको 3 देखि 5 वर्षसम्म हुन्छ। उसले तपाईँको राम्रोसित मेटिङ, उसको सिमनहरू चाहिँ उसको पाठेघरमा राम्रोसित भएको छ भने त्यसले 3-4 वर्ष, 4-5 वर्षसम्म तपाईँको राम्रोसित अन्डा पार्ने क्षमताहरू हुन्छ। उसको कोलोनीहरू पनि बलियो भएर बसेको हुन्छ कारमा, होइन। अब कुनै कुनै मौरीहरूमा चाहिँ तपाईँको थोरै केही समयलाई मात्र अन्डा पार्ने अनि त्यस पछाडि थाकिहाल्ने, अनि फेरि कोलोनीहरू चाहिँ चरणको बेलामा चाहिँ समस्याहरू आउने धेरै समस्या यहाँ भइरहेको छ। किसानहरूको समस्या त्यही गुनासो, जनगुनासो त्यही छ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो चाहिँ परीक्षण यो काम गरेर परीक्षण गर्दैछौँ। यसले राम्रो खालको नै असर पार्छ। किन भन्दाखेरि हाम्रो चाहिँ तपाईँको गुणस्तरीय रानी भनेपछि उसको साइज पनि ठुलो हुन्छ। उसको साइजहरू ठुलो भइसके पछाडि उसकै बच्चाहरूबाट पनि पछि पछि हामीले चाहिँ अरू नेचुरल टाइपले जुन मेटिङ हुन्छ त्यस्तो खालको पनि बनाउन सकिन्छ। त्यस पछाडि हामीले भालेहरूको पनि तपाईँको राम्रो गुणस्तर निकालेर भाले तपाईँको रानीलाई चाहिँ त्यसलाई सेलेक्ट गरेर त्यसको वंशवृद्धिहरू गर्दै जान पाइन्छ पछि पछिको लागि पनि। अनि त्यसरी गर्दाखेरि चाहिँ किसानहरूलाई धेरै फाइदा हुनेवाला छ। व्यवसाय राम्रै छ सर। यसको अहिले जतिजना मान्छेले चाहिँ राम्रो तरिकाले अलिकति लगनशीलता भएर काम गर्नुभएको छ, उहाँहरू सेटिस्फाई नै हुनुहुन्छ जस्तो लाग्छ। म चाहिँ 100मा 100% सेटिस्फाई छु मेरो बिजनेसमाथि। अप्ठ्यारो त अब अलिकति चरन क्षेत्रको प्राय बेला अप्ठ्यारो हुन्छ। किन भन्दाखेरि अब चरन क्षेत्र त हाम्रो नेपालमा प्रशस्त मात्रामा छ।
हैन। प्रशस्त मात्रामा भए पनि अब त्यसको लागि चाहिँ बाटोघाटोहरू छैन। हाम्रो त वन जङ्गल त प्रशस्त मात्रामा छ, त्यसलाई चाहिँ अब गभर्मेन्टले चाहिँ चरण क्षेत्र सेलेक्ट गरेर त्यो ठाउँमासम्म जानको लागि चाहिँ अब हाम्रो त गाडीमा हालेर लिएर जानुपर्छ। गाडीमा हालेर लिएर जाँदाखेरि अब सबभन्दा ठुलो कुरो ट्रान्सपोर्टेसनकै प्रब्लमहरू आउँछ। त्यो यति भयो भने अझै बेस्ट हुन्छ। त्यो सँगसँगै हाम्रो किसानलाई दिनुपर्ने सुविधाहरू चाहिँ जति दिएको छ त्योभन्दा अलिकति यसमा रिसर्च गरेर हैन, रियल किसानहरूलाई चाहिँ यसले चाहिँ रिसर्च गरेर चाहिँ दिनुभयो भने चाहिँ अझै बेटर हुन्छ। अर्को एउटा समस्या भनेको चाहिँ कस्तो छ भने हामी किसानले चाहिँ तपाईँको एकदम दुःख गरेर मह, ओरिजिनल महहरू चाहिँ उत्पादन गरिरहेका हुन्छौँ। त्यो मह चाहिँ तपाईँको ग्लुकोज र फ्रुक्टोजको कारणले गर्दाखेरि मह जम्दिने हुन्छ। त्यो जम्दिएको महलाई चाहिँ तपाईँको हामीले बजारमा लाँदाखेरि चाहिँ तपाईँको डुप्लिकेट भनिदिएर तपाईँको बजारमा अलि नेगेटिभ हल्लाहरू फिजाइदिनु भएको छ। त्यो ओरिजिनल महमा चाहिँ के कारणले चाहिँ यो जम्छ भनेर कुरो चाहिँ जनचेतना चाहिँ अलिक बढी मात्रामा फैलाउनु पर्ने, गभर्मेन्टले पनि अलिक सपोर्ट गर्नुपर्ने हुन्थ्यो। यसमा किसानले चाहिँ त्यसको मूल्य पनि अलि राम्रो पाएदेखिबाट किसानको लागि चाहिँ हौसला पनि बढ्थ्यो र अलिक बढी यसमा चाहिँ हामी आर्थिक अवस्थाले सम्पन्न पनि हुन्थ्यौँ। यो देशको अर्थतन्त्रलाई नै उलटपुलट गराउन सक्ने क्षमता छ यो कृषि पेसामा मौरी पालन गर्दाखेरि। यसले चाहिँ तपाईँको हाम्रो यहाँबाट यहाँ उत्पादन गरेको महलाई चाहिँ विदेशमा पठाएर हामीले झन् अझै बढी चाहिँ उत्पादनहरू गर्न सक्ने, किसानहरू यङ जेनेरेसनहरूलाई चाहिँ तपाईँलाई प्रोत्साहन गर्ने कामहरू चाहिँ गर्न सक्यो भने चाहिँ यसमा धेरै नै अपर्च्युनिटी छ। यो चाहिँ समाधान गर्न सके राम्रो हुन्थ्यो।